हेलो साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल एमसी टिप्स नेपालमा। र तपाईँहरू हाम्रो च्यानल एमसी टिप्स नेपाल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने फ्रेन्ड्स प्लिज प्लिज हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, कुरा आयो आजको भिडियो के हो, तपाईँ थम्बनेल भएर बुझिसक्नु भएको होला, तर बुझिसक्नु भएको छैन भने म भनिदिउँ कि आजको यस भिडियोमा हामी एडमोबको मैले दोस्रो भिडियोमा बनायो, लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँ हेर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आज मैले एडमोबबाट कसरी मैले अर्न गरेको छु, म आफ्नो अर्निङ प्रुफ पनि हेराएको छु, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र आज कुरा आयो कि एडमोब एकाउन्ट बनाउने कसरी, त आज यसै बारेमा हामी भिडियोमा छलफल गर्नेछौँ। र यसको बारेमा तपाईँलाई जान्नु छ भने प्लिज यस च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, यस भिडियोलाई पुरै हेर्नुहोस् र यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। ल त फ्रेन्ड्स, अब आफ्नो मोबाइलको डेस्कटपतिर गएर डेस्कटपतिर जान्छौँ अनि कसरी एडमोबको एकाउन्ट बनाउने त्यो बारेमा हामी लाइभ हेर्छौँ। भिडियो मेरो what is an AdMob and how to learn AdMob from AdMob, मैले यही नै भिडियो बनाएको थिएँ। यो तपाईँहरू हेर्नु भएको छैन भने गएर यो भिडियो हेर्न सक्नुहुन्छ। र जसले हेरेको छ त्यो अब हामी भिडियो स्टार्ट गर्दा यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, यसको लागि सर्वप्रथम तपाईँ आफ्नो क्रोम खोल्नुहोस् र यसमा सर्च गर्नुहोस् एडमोब। एडमोब सर्च गरेपछि फर्स्टको यो google.com AdMob by start छ, त्यसमा तपाईँ के गर्नु त क्लिक गर्नु। अनि यहाँ साइन अपको अप्सन, त्यसमा क्लिक गर्नुहोस्। साइन अप फर एडमोबमा क्लिक गर्नुहोस्। म युज अनदर एकाउन्टमा क्लिक गरेँ। अनि त्यसपछि तपाईँ आफ्नो इमेलहरू दिन सक्नुहुन्छ। यहाँ म आफ्नो इमेल दिन्छु। इमेल दिएपछि नेक्स्ट गर्ने अनि पासवर्ड दिने। म आफ्नो पासवर्ड दिँदै दिन्छु। अनि नेक्स्ट गरिदिने। अनि आफ्नो इमेल र पासवर्ड दिएपछि त्यसपछि तपाईँले यस्तो इन्टरफेस देखा पर्छ। यहाँ हेर्नुहोस्, म आफ्नो जुन इमेलबाट लगइन भयो त्यो इमेल देखाउँदैछ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ तल आउँदाखेरि सिलेक्ट कन्ट्री, आफ्नो सिलेक्ट कन्ट्रीलाई सिलेक्ट गर्नु, जस्तै नेपाल, आफ्नो म नेपाल यहाँ सिलेक्ट गर्दछु, नेपाल। त्यसपछि सिलेक्ट जोनमा क्लिक गर्नुहोस् र माथिको काठमाडौँमा क्लिक गरिदिनुहोस्। त्यसपछि सिलेक्ट करेन्सी युएसडी डलर सबभन्दा माथिको क्लिक गरिदिनुहोस् माथिको। अनि त्यसपछि यति भइसक्यो। यहाँ हेर्नुहोस्, यो तपाईँ पढ्न पनि सक्नुहोस्, यहाँ धेरै दिएको छ, म अलरेडी पढिसकेको छु, त्यसैले म यसलाई I have read and agree to immediately by the exchange गरेपछि यसरी क्रिएट एडमोब एकाउन्टमा क्लिक गर्छु। अब हामी यहाँ यसको सबै तपाईँ पढ्नुहोस्, पढेर कस्तो हो यो, तपाईँले पढेर यो जो तपाईँ अब यसको नियम फलो गर्नुहुन्छ मेथड, त्यसमा सबैमा हामी के गर्ने त यस यस गरिदिने, yes yes and next verify your एकाउन्टमा click गरिदिने। त्यसपछि कुरा के आयो यहाँ आयो text message SMS, text message एसएमएसमा click गर्नुहोस्। अनि यहाँ तपाईँ माथि यो जो माथि यो खाली हुन्छ भने त्यसमा, यो खाली छ भने त्यसमा आफ्नो नम्बर दिइहाल्ने। जस्तै म आफ्नो यहाँ नम्बर दिँदैछु, नम्बर दिएर text message SMS message and rates may ह्याप्पीमा र कन्टिन्यूमा क्लिक गरिदिने। यसरी तपाईँ नम्बर दिएपछि तपाईँको मोबाइलमा यो जुनमा नम्बर दिएको हुन्छ, जो मोबाइलको नम्बर दियो तपाईँ यसमा त्यही मोबाइलमा म्यासेज आउँछ एउटा गुगलको। जस्तै यहाँ हेर्नुहोस्, मेरो म्यासेज आयो 38 29 46, यसमा क्लिक गर्ने, म लेख्ने त्यही नम्बर जो आएको हो त्यही म यसमा लेख्ने, 38 29 र 46 एन्ड भेरिफाईमा क्लिक गरिदिने। अनि यो मेरो भेरिफाई भइहाल्यो, यो भेरिफाई आउँथ्यो मेरो के भयो त। अनि क्रिएट टु एडमोबमा क्लिक गरिदिने।
त्यसपछि यो गेट स्टार्टमा क्लिक गरिदिने, गेट स्टार्ट। र अब भन्छ कि कहिले पनि तपाईले एप प्ले स्टोरमा पब्लिस गर्नुभएको छ त हामी भन्ने कि नो, अनि एप नेम दिने भनेको। अब कुरा आयो जब एडमोब एकाउन्ट हामी बनायो हो नि फ्रेन्ड्स, हामी एडमोब एकाउन्ट बनायो। अब यसमा एड जेनेरेट गरेर एड बनाएर कुन एपमा बनाउने त त्यही एपको नाम दिने। जस्तै म अब एप बनाउने छु, जस्तै म एउटा एमसी टिप्स नेपालको एप बनाउँछु त म यहाँ लेख्छु आफ्नो च्यानलको नाम एमसी टिप्स इन नेपाल। र एन्ड्रोइडमा क्लिक गर्ने र एडमा क्लिक गरिदिने। त्यसपछि यहाँ के आयो फ्रेन्ड्स, आयो अब कि नेक्स्ट क्रिएट एकाउन्ट, अनि क्लिक गरिदिने, नेक्स्ट क्रिएट एड युनिटमा क्लिक गरिदिने। त्यसपछि यहाँ हेर्नुहोस् ब्यानर एड, इन्स्टल एड र रिवार्ड एड, तिनवटै एड हो। अब हामीलाई सबै एड बनाउनु पर्छ, जेनेरेट गर्नुपर्छ। म यहाँ ब्यानर एडलाई सिलेक्ट गर्छु र यहाँ चाहिँ इक्जाम्पल नेम, यो एड युनिटको नाम हामी दिइहाल्छौँ ब्यानर एड हो नि, ब्यानर एड, यसको नाम पनि हामी ब्यानर एड नै दिइहाल्छौँ, ब्यानर एड। अनि त्यसपछि हामी यसलाई क्रिएट एड युनिटमा क्लिक गरिदिने। अनि यहाँ हेर्नुहोस् यो जो यो एड हो नि, यो एड। अब यहाँ हेर्नु फ्रेन्ड्स, यहाँ हेर्नुहुन्छ यो जो हाम्रो यो हो, यही नै हो हाम्रो एडको युनिट। यही एड हामी एपमा लगाउँछौँ भने हामीले एड हेराउँछ, एड यही नै हो। तर हामी यसलाई कपी नगर्ने, अहिले हामी डन गरिदिने। डन गरेपछि यहाँ हेर्नुहोस् हाम्रो एड युनिट एउटा बनिसक्यो। एउटा एड हाम्रो यहाँ हेर्नुहोस् ब्यानर एड के भयो त बनिसक्यो। त्यसपछि फेरि दोस्रो एड बनाउनु भने एड फेरि एड युनिटमा क्लिक गर्ने, अनि फेरि हामी यो इन्स्टल एड बनाउने क्लिक गर्ने। त्यसपछि यसमा फेरि नाम दिने इन्स्टल एड। नाम दिएपछि यसरी क्रिएट एड युनिटमा क्लिक गरिदिने, अनि फेरि हामी इन्स्टल एड पनि बनिसक्यो। यहाँ हेर्नुहोस् यो लिङ्क दियो यसरी हाम्रो एडको, यो हेर्नुहोस् लिङ्क, हामी यहाँ डन गरिदिने। र फेरि काम परेमा यहाँबाट हेर्नुहोस्, यहाँबाट कपी गर्न सकिन्छ, यहाँबाट कपी गर्न सकिन्छ। तर हामी अहिले हामी एप बनाउँदैनौँ, एप बनाउने म भिडियो दोस्रो भिडियो अब आउने, त्यसमा एप बनाउने, एप कसरी बनाउने र एपमा कसरी यो एडमोबको एड लगाउने त्यो सबै बताउँछु। अहिले म एड बनाउने कसरी र एडमोब एकाउन्ट कसरी बनाउने त्यो बारेमा आजको भिडियोमा सफा गरौँ। फेरि एड युनिटमा क्लिक गर्ने र यहाँ लास्टको रिवार्ड एड सिलेक्ट गर्ने। सिलेक्ट गरेपछि यहाँ हेर्नुहोस्, यहाँ इक्जाम्पल नेम दिइहाल्ने रिवार्ड एड, रिवार्ड एड र यहाँ हामी तलमा क्रिएट एड युनिटमा क्लिक गरिदिने। त्यसपछि यहाँ फेरि यसमा पनि हाम्रो यो लिङ्क दिन्छ एड युनिट, हामी डन गरिदिने। हाम्रो यो भइसक्यो फ्रेन्ड्स, हाम्रो यो सबै एड बनिसक्यो। यहाँ हेर्नुहोस्, अब हामी दोस्रो भिडियो आउनेछ, त्यसमा हामी कुरा गर्नेछौँ कि कसरी यो एडलाई एड आफ्नो कसरी यो एडलाई एपमा लगाउने र एप कसरी क्रिएट गर्ने, कि एप कसरी क्रिएट गर्ने र त्यो क्रिएट गरेको एपमा कसरी एड लगाउने, त्यसको बारेमा अग्लो आउने अब नेक्स्ट भिडियोमा हामी कुरा गर्नेछौँ। र त्यसपछि हाम्रो यो त्यसपछि हामी अर्निङ स्टार्ट गर्छौँ। त्यसैले फ्रेन्ड्स आजको लागि यति नै, अब फेरि हामी दोस्रो भिडियोमा मिल्छौँ। त्यसैले फ्रेन्ड्स अहिलेसम्म तपाईँहरू अर्निङ, यो अर्निङ जो अहिले चलिरहेको छ अर्निङको कुराहरू हाम्रो टेक्निक नेपाल होइन एमसी टिप्स नेपाल च्यानलमा, मेरो दोस्रो च्यानल टेक्निक नेपाल, त्यसैले म अलि बोलिदिन्छु त्यो भइहाल्छ। त्यसैले एमसी टिप्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो एमसी टिप्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ फ्रेन्ड्स। ल त फ्रेन्ड्स आजको लागि यति नै।